लामो समयदेखि निर्माणको जिम्मा पाएको कम्पनीले समयमा काम सम्पन्न नगर्दा अलपत्र अवस्थामा रहेको सालझण्डी-ढोरपाटन सडक खण्ड अन्तर्गतको बागलुङ ढोरपाटन खण्डको 22 किलोमिटर सडक निर्माणको कामले गति लिने भएको छ। स्वच्छन्द ओम बुद्ध जेबी 2 निर्माण कम्पनीले जिम्मा लिई सडक निर्माणको काम थालेको 3 वर्ष बितिसक्दा समेत कामले गति नलिएपछि पुनः पौष मसान्तसम्मको म्याद थपको समयलाई मध्यनजर राख्दै स्वच्छन्द निर्माण कम्पनीले जिम्मा लिने गरी हिरादेवी कन्स्ट्रक्सनका प्रतिनिधि दालबहादुर कुँवरलाई सडक गाब्रेलिङ सहित बाँकी रहेको काम सम्पन्न गर्ने जिम्मेवारी दिएको छ। उक्त कम्पनीले शुक्रबारदेखि काम सुरु गरेको छ। हालसम्म ओम बुद्ध जेबीले काम गर्दै आइरहेकोमा उक्त कम्पनीले समयमा काम गर्न नसकेपछि उक्त सम्झौता तोडेर स्वच्छन्द निर्माण कम्पनीले आयोजना कार्यालयसँग सम्झौता गरेर तत्काल काम अगाडि बढाउने गरी कुँवरलाई निर्माणको जिम्मा दिएको सालझण्डी-ढोरपाटन सडक आयोजना कार्यालयका प्रमुख गागल बहादुर भण्डारीले जानकारी दिनुभयो। आगामी पौष मसान्तसम्म म्याद थप गरिएको उक्त आयोजनामा म्याद सकिन अब 2 महिना मात्र बाँकी रहेको छ। अबको 2 महिनामा काम सन्तोषजनक भएमा म्याद थप हुने र काम नभएको खण्डमा सम्झौता तोडेर नयाँ प्रक्रियामा जान कार्यालय बाध्य हुने कार्यालय प्रमुख भण्डारीले बताउनुभयो। हालसम्मको प्रगति अनुसार 30% हाराहारीमा मात्रै काम भएको पाएको छ। विभिन्न ठाउँमा कल्भर्ट निर्माण र स्ट्रक्चरको मात्र काम भएका कारण बाँकी काम निरन्तर सुरु भएमा आगामी असार मसान्तसम्म म्याद थप गरेर भए पनि योजना सम्पन्न गर्ने तयारीमा कार्यालय रहेको बताउनुभयो। यता सडक निर्माणको जिम्मा पाएका दालबहादुर कुँवरले आवश्यक मेसिनरी सामग्री, इक्विपमेन्ट लगायतको व्यवस्थापन भइरहेका कारण धमाधम काम हुने बताउनुभयो। आफूलाई सबै निकायबाट सहयोग भएमा असार मसान्तसम्म काम सम्पन्न गरेर छाड्ने कुँवरको प्रतिबद्धता रहेको छ।
सुरुमा त आजभन्दा 3 वर्ष पहिले स्वच्छन्द ओम बुद्ध जेबीको उसमा भएको काम हो सुरु भएको। त्यसपछि तपाईँको ओम बुद्धलाई सम्पूर्ण जिम्मेवारी दिएर काम अगाडि बढाउँदाखेरि लामो समय हुँदा पनि काम सम्पन्न हुन नसकेको र प्रोजेक्ट अलि अप्ठ्यारो अवस्थामा परेको कारणले गर्दा केही समय अगाडिदेखि मलाई आधिकारिक प्रतिनिधि बनाई लिड पार्टनर स्वच्छन्द निर्माण सेवाले आफूले नै सम्पन्न गर्ने गरी काम अगाडि बढाएको अब आजदेखि।
अनि
यस्तो विषयमा हाम्रो नगरपालिकामा पनि आयोजना प्रमुख सालझण्डी सन्धिखर्क ढोरपाटन अनि नगरपालिका अनि निर्माण विभागको तर्फबाट म बसेर पनि भएको थियो। त्यसमा समय थप गरेर, आवश्यक समय थप गरेर यसलाई सक्ने भन्ने कुरा भएको। काम त यताबाट पनि सुरु गर्ने र माथिबाट स्ट्रक्चरहरूको काम माथिबाट गर्ने, यताबाट कटिङबाट अनि ग्रेड गर्दै जाने कुरा छ, ग्रेडिङ गर्दै जाने कुरा छ।
कति प्रतिशत काम हुन बाँकी छ खास यो योजना?
यो अहिलेसम्म जम्मा 26% काम भएको छ, बाँकी काम
तपाईँहरूले गर्ने हो। कहिलेसम्म समय दियो भने कहिलेसम्म सक्नुहुन्छ यहाँहरूले?
यो अब पूर्व साधन सबै राम्रोसँग भयो भने अब यो असारसम्ममा सजिलै सकिन्छ।
ढोरपाटन नगरपालिका कार्यवाहक मेयर धनबहादुर कायत संघर्ष समितिको पदाधिकारी लगायतको उपस्थितिमा स्थलगत अध्ययन गर्दै सडक निर्माणको कामको सन्दर्भमा सहजीकरण गरेको बताउनुभयो। हामीहरूले अब काम हुनेमा विश्वस्त हुँदै आवश्यक सहयोग पनि गरिरहेका छौँ। फेरि पनि सन्तोषजनक काम नभएमा कारबाहीका लागि अगाडि बढाउन पहल गर्ने बताउनुभयो।
जस यो पूर्तिबाङदेखि 22 किलोमिटर फल्याघरसम्मको बाटो चाहिँ ठेकदारको लापरवाहीले अहिलेसम्म स्तरोन्नति नभएको अवस्था थियो। अहिले चाहिँ स्थानीय ठेकदार जुन जालबहादुर कुँवरको टिमहरू लाएर उहाँहरूलाई माननीय ज्यू, नगरपालिका र सङ्घर्ष समिति हामी सबैले उहाँहरूलाई अनुरोध गरेर आजबाट हामी सुरुवात गरेका छौँ। हिजो मात्रै हामीले जुन लेबरहरू बस्ने क्याम्प अनि सामानहरू राख्ने साधनहरू राख्ने चाहिँ हामीले जग्गा पनि भाडामा उपलब्ध गरायौँ र आजबाट हामी सुरुवात गरेका छौँ। 22 किलोमिटर नितान्त तपाईँको के अरे नालीसहित ग्राभेल सम्पन्न गर्ने भनेर बजेट पनि समावेश भएको र यो ओम बुद्ध र स्वच्छन्द जेबीले चाहिँ लिएको थियो र यो स्वच्छन्द मार्फत उहाँहरूले प्रतिनिधिज्यूहरूले यो काम सुरुवात गर्न थाल्नुभएको छ र हामीले यसको सट्टा हामीले प्याङखोलाबाट हामीले मस्ती हुँदै तारखेत हुँदै हामीले वैकल्पिक बाटो पनि हामी स्थानीय तहदेखि हामीले बाटो मर्मतदेखि अलि फराकिलो बाटो बनाएका छौँ र हामीले अब चाहिँ लगातार हाम्रो काम सुरुवात हुनेछ आजबाट र हामी यो छिटोभन्दा छिटो हामी असारसम्म हामी ग्राभेल गर्न लाग्ने भनेर हामीले ठेकदार साथीहरूलाई पनि हामीले एकदम त्यो खालको छिटो।
छिटो सम्पन्न गर्ने भनेर त्यो खालको वातावरण बनाउनको लागि यहाँका स्थानीय जनप्रतिनिधि, सम्बन्धित निकायका राजनीतिक दल होइन र यहाँ भएका बुद्धिजीवी सबैसँग हामीले एक किसिमको छलफल पनि गरेका थियौँ र त्यो हामीलाई लाग्छ हामीलाई छिटोभन्दा छिटो काम सम्पन्न होस् यसको लागि।
निर्माण कम्पनीले स्ट्यान्डर्ड ग्राभेलिङ सहित बुर्तिवाङदेखि ढोरपाटन खण्डको 22 किलोमिटर सडक निर्माण गर्नुपर्नेछ। लामो समयदेखि सडक जीर्ण हुँदै गर्दा स्थानीय नागरिकदेखि ढोरपाटन पुग्ने पर्यटकले निरन्तर शास्ति खेप्दै आइरहेका छन्। पटक पटक मन्त्रालय, आयोजना कार्यालय र निर्माण कम्पनीलाई ताकेता गरिरहँदा पुनः काम सुचारू भएको बताउँदै पौषसम्म राम्रो काम भएमा यसै कम्पनीलाई म्याद थप गरे आगामी असार मसान्तसम्म काम सक्ने गरी म्याद थपका लागि पहल गरिने र काम नभएमा कार्यवाही प्रक्रिया अगाडि बढाएर अर्का विकल्प खोजिने गण्डकी प्रदेश सांसद द्रोण कुमार कुँवरले बताउनुभयो।
यो एकदमै त्यो फोटो खिच्न, इन्टरभ्यू दिन पनि भन्न पनि एकदम लाज मर्दो भइसक्यो। नागरिकको तहबाट छुट्टै महत्त्वाकांक्षा, छुट्टै अपेक्षा छ, तर हामीले गर्ने पहल, प्रयत्न, सत्प्रयास, सुकर्महरू विभिन्न चरणमा नेपाल सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग, सिंहदरबार, भौतिक मन्त्रालय, सडक विभाग, आयोजना प्रमुख, निर्माण व्यवसाय, नागरिक तहबाट विभिन्न चरणमा हामीले यो ठाउँको यो जुन 22 किलोमिटर छ बुर्तिवाङदेखि फल्लेघर खण्ड, यसलाई यथाशीघ्र सम्पन्न गर्न पर्यो, सुचारू गर्न पर्यो। पटक पटक यो पाँचौँ चरणको अभ्यास हो। हेर्नुहोस्, यो अत्यन्तै भन्दा पनि पीडा, अति कति पीडा छ, कति यहाँका नागरिकको पीडा सुन्दा उस्तै पीडा छ, सरकारको पीडा सुन्दा उस्तै छ, निर्माण व्यवसायिक पीडा सुन्दा अर्कै छ। सबैलाई संयोजन गरेर यो अन्तिम पटक, अन्तिम अवसर निर्माण व्यवसायलाई अवसर दिउँ र राज्यसँग के समन्वय गरौँ भनेर हामीले पहल गरिरहेका छौँ। पक्कै पनि यहाँका नागरिकहरूले पनि अलि जिम्मेवार भएर, जवाबदेही भएर यो मेरो ठाउँको हो, मैले केही योगदान पुर्याउनु पर्छ, निर्माण व्यवसायलाई सहयोग गराउनु पुर्याउनु पर्छ भन्ने हेतुका साथ लागिदिनु भयो भने पक्कै पनि यो आर्थिक वर्षभित्रै यो 22 किलोमिटर ग्राभल सडक निर्माण सम्पन्न हुन्छ कि भन्ने कुरा अलिअलि आशा पलाएको छ।
जस्तो अब गर्न सकिन्छ।
यस्तो छ, अहिले अन्तिम पटक यो निर्माण व्यवसायलाई अवसर दियो। यो पौष मसान्तमा यस्तै कार्य सम्पादन कति गर्छ, कार्य सम्पादनको आधारमा यहाँ थप्ने कि अथवा फेरि थपको प्रक्रिया बढाउने कि भन्ने कुराहरू त्यो कार्य सम्पादनको आधारमा गर्छौँ। जति निर्माण व्यवसायले हामीलाई जनता नागरिकलाई सन्तुष्टि पार्न सक्यो, नियमसम्मत रूपमा, कानुनी रूपमा, प्राकृतिक रूपमा यसले व्यवस्थापन गर्न सक्यो भने यो आर्थिक वर्षमा गएर यो बाटो यही निर्माण व्यवसायले स्वच्छन्द निर्माण कम्पनी जुन फर्स्ट पार्टी छ, जुन ओम नमो बुद्ध सेकेन्ड पार्टी, त्यसलाई छोडेर पहिलो फर्स्ट पार्टीले अहिले गर्छु भनेर एउटा एस्योर गरेको छ। त्यसको साँची म स्वयं सांसद पनि बसेर हस्ताक्षर गरेर मैले जिम्मेवारी स्थानीय तहमा सम्पूर्ण कुराको वातावरण बनाउनका लागि, यहाँ काम गर्ने बाटो सिर्जना गर्नका लागि नागरिक तहबाट पनि, सङ्घर्ष समितिको तहबाट, ढोरपाटन नगरपालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट, सबैको तर्फबाट मैले स्वयं फ्रन्टलाइनमा बसेर समन्वय सहजीकरण गरिरहेको छु। आशा छ, अपेक्षा गरौँ अब पक्कै पनि निर्माण व्यवसायीले काम सम्पन्न गर्छ कि भन्ने अपेक्षा लिएको।
मान्य।
अब यो असाध्यै राम्रो कुरा पक्ष छ। हेर्नुहोस्, हामीले गत वर्ष नै गर्न खोजेका थियौँ। अहिले फल्लेघरदेखि ढोरपाटन खण्डको जुन 12 किलोमिटर सडक खण्ड छ, त्यसलाई अहिले सङ्घ सरकारले अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगमा हामीले पुर्याएका छौँ। अब केही दिनभित्रै त्यो स्रोत सुनिश्चित हुन्छ। त्यसपछि 82 करोड 55 लाख समथिङको त्यो बराबरको कालोपत्र, यो चाहिँ ग्राभल सडक भयो। अब आउनेमा कालोपत्र नै हुन्छ। कालोपत्र त्यो सडक योभन्दा पहिला त्यो सडक कालोपत्र यो आर्थिक वर्षमा ठेक्कापट्टा हुन्छ। ठेक्कापट्टा भए पनि राम्रो निर्माण व्यवसाय पऱ्यो भने 3 वर्षभित्र त्यो कालोपत्र सडक सम्पन्न भएर त्यो आम जनताप्रति भएको निराशा, यहाँको पीडा, यसलाई केही भए पनि मलम लगाउनका लागि हामी जनप्रतिनिधिहरू पनि जति नै काम गरे पनि यो सडक खण्डले गर्दाखेरि हामी लायक नभएका छौँ। अब यसले गर्दा केही आशा, विश्वास, अपेक्षा जनताले पलाउँछ कि हामीलाई पनि काम गर्ने ऊर्जा मिल्छ कि भन्ने अपेक्षाका साथ त्यो गरेका छौँ। यथाशीघ्र त्यो चाहिँ ठेक्कापट्टा प्रक्रियाबाट निर्माण प्रक्रिया अगाडि बढ्छ।
आफूले फलेघरदेखि ढोरपाटनसम्म 22 किलोमिटर सडक कालोपत्रीका निम्ति निरन्तर पहल गरिरहेको कारण उक्त क्षेत्रमा पनि चाँडै काम हुने बताउनुभयो। सालझण्डी-ढोरपाटन सडक अन्तर्गत ढोरपाटन नगरपालिका 9 फल्लेघरदेखि ढोरपाटनसम्म 12 किलोमिटर खण्ड आयोजनाको हालसम्म एस्टिमेटर थिएन। सडक निर्माणका निम्ति सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन संघर्ष समिति नै गठन भएको छ। स्थानीय तह यस क्षेत्रबाट निर्वाचित गण्डकी प्रदेश सभा सदस्य माननीय लगायतको सक्रिय पहलमा सरकार, निर्माण कम्पनी र आयोजना कार्यालयलाई ध्यान आकर्षण गरिरहेको अवस्था छ।